दक्षिणा गन्दा हुँ आमाको छेउमा पछ्यौरी तान्दै खोइ बाबा भन्दा हुन् धानकै बाला झुलाउला। मेरो बारेमा ट्रलहरू भन्छन्, मेमहरू भन्छन्। हरेक वर्ष चाहिँ यी दाइले बिदा पाउँछन् कि नाइ भनेर आउँछ, कहिले यो दाइ घर नगए म पनि घर जान्न भनेर आउँछ, यो दाइले बिदा पाएन भने त म आगै लगाइदिन्छु भन्नेसम्म पनि देखियो। मलाई बडा आनन्द लाग्छ। म सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक कोइराला। 2061-62 सालतिरको जयनन्द लामाको लयमा हामीले जुन गीत बनाएका थियौँ धानकै बाला झुलाउँला, त्यो चाहिँ मेरो पहिलो सिर्जना थियो। यो चाहिँ हाम्रो ब्यान्डको एकजना भाइ हुनुहुन्छ देव कोइमी, आवाज चाहिँ उहाँको हो, बिचबिचमा मैले थपिदिएको मात्र हो। टेलिभिजनमा हाम्रो टेलिश्रृङ्खला थियो, त्यो टेलिश्रृङ्खलाको बाँकी अलिकति फिलर ठाउँ बाँकी रह्यो, त्यो समयलाई पुर्ताल गर्नको लागि हामीले एउटा चलेको गीतलाई ल्यायौँ, त्यो आम दर्शकहरूले मन पराइदिनु भयो। सम्भवतः दसैँ सुरुवात भएपछि यो गीत टेलिभिजनमा बजेपछि मात्र आम नेपाली दर्शकले चाहिँ दसैँ सुरु भएछ भन्ने कुराहरू म सामाजिक सञ्जालमा दिएका प्रतिक्रियाहरूबाट थाहा पाउने गर्छु। मलाई गर्व पनि लाग्ने गर्छ। वास्तविकता के हो भन्नुहुन्छ भने यो गीत जब बनाइयो र टेलिश्रृङ्खलाका माध्यममा नेपाल टेलिभिजनबाट प्रसारण गरियो, जसले टेलिश्रृङ्खला हेर्नुभयो उहाँको कोही न कोही विदेशमा थियो अथवा सुरक्षा निकायमा थियो अथवा कहीँ थियो, उहाँहरूको मन भित्रैदेखि छोएछ र उहाँहरूले टेलिभिजनलाई फोन गरेर बाबु त्यो गीत फेरि बजाइदिनुहोस् भन्नुभएछ। र टेलिभिजनका जो सरहरू अग्रजहरू हुनुहुन्थ्यो उहाँले मसँग सम्पर्क गर्नुभयो, मलाई यो गीत मात्रै काटेर ल्याइदिनुहोस् भन्नुभयो। मैले पनि सोधेँ मेरो चेनमा, मेरो अफिसमा सोध्दैपछि हुन्छ लगिदेऊ भन्नुभयो, मैले लगेर दिएँ। त्यसपछि कन्टिन्यू यो गीतहरू बज्यो र आम दर्शकको मनमुटुमा बस्न सकियो। म सशस्त्र प्रहरी बल नेपालको श्रव्य दृश्य शाखामा कार्यरत रहँदा एक प्रकारको मेरो जिम्मेवारी, सङ्गठनले मलाई दिएको जिम्मेवारी पनि मैले निर्वाह गरेको। मेरो तीनवटा गीतहरू चाहिँ विशेष चर्चामा छन्। एउटा सबैभन्दा पहिला गरेको जुन धानकै बाला झुलाउला भन्ने, त्यसको भिजुलाइजेसनको पाटो चाहिँ एडभान्स नभए पनि मनभित्र छिर्ने खालको छ क्या। दोस्रो फेरि फौजीलाई कुन हो दसैँ कुन हो चाड तिहार, र अर्को एउटा घरदेश परदेश भन्ने पनि छ। त्यो घरदेश परदेश जुन बालनको टाइपमा छ, त्यसमा पनि केही शब्दहरू सबै मान्छेलाई समेटिएको कारणले गर्दा हरेकको मुटुको छुन्छ क्या, चस्स चस्स छुन्छ त्यसले।
चौकीदारी गर्न देशको राष्ट्र सेवा।
म त एउटा फौजी मान्छे, फौजभित्र हुने दसैँ कस्तो हुन्छ भनेर मैले त्यसलाई चित्रण मात्रै गर्न खोजेको थिएँ, तर मलाई थाहा भएन कि मैले गरेको सिर्जना आम दर्शकहरूले यति मन पराइदिनुहुन्छ र मलाई यति माया गरिदिनुहुन्छ, दसौँ वर्ष 15औँ वर्षसम्म पनि मलाई भुल्नुहुन्न भन्ने चाहिँ मैले कल्पना नगरेको कुरा हो। मेरो सेवा 20 वर्ष भयो। 20 वर्षमा आधा चाहिँ मैले मेरो घर परिवारसँग दसैँ मनाएँ होला, तर आधा समय चाहिँ मनाउन पाइएन, किन आलो पालो गर्नुपर्छ हाम्रोमा पनि। यसपटक एउटा साङ्गठनिक जिम्मेवारी लिएर म काठमाडौँभन्दा अलि बाहिर नै जाँदैछु र त्यो साङ्गठनिक जिम्मेवारीमा म दसैँको टिकाको दिनभन्दा अगाडि फर्किने मलाई अवसर मिल्यो भने त मैले पाउँछु, सम्भवतः त्यो पाउने आशा पनि छ। तर यदि पाएन भने मैले चित्त बुझाउनुपर्छ।